हाइवेबाट जाँदा यहाँ सर्लाहीमा जानुभयो भने सर्लाही चाहिँ आउँछ नि बाटोमा, त्यो यसो दक्षिण रोड छेउमा जङ्गल छ, पारिपट्टि हेर्नु सबै जङ्गल फाँडिसकेको छ। हरेक वर्ष फाँड्दै इन्डियातिर जगड लग्दै बेच्दै गर्छ। एकचोटि त मैले तपाईँको यो नामै भनौँ, शक्ति बस्नेतजी वन मन्त्री हुँदाखेरि मैले त्यो पुरै रेकर्डिङ गरेर जङ्गल फाँड्दै गरेको, ट्रकमा लोड गर्दै गरेको, इन्डियातिर लाँदै गरेको भिडियो उहाँलाई रेकर्डिङ उपलब्ध गराएको थिएँ, तपाईँ रोक्नुहोस् भनेर।
हो, माओवादी
तर रोकिएन, रोक्नु भएन।
रोक्नु भएन, किन?
अब त्यो त उहाँले भन्ने हो, जान्ने हो।
के भन्नुभयो उहाँहरूले?
तर के छ भन्दा मिलोमतोमा गर्ने। अनि त्यो वन फडानी हुँदै गइसके गएर जाँदै गर्दाखेरि के हुन्छ नेपालको अवस्था? त्यस कारणले यो के हो भने
तपाईँले त्यो कुरा अलिक प्रश्न पारिदिनुपर्छ। पूर्व वन मन्त्रीको नामै उल्लेख गरेर तपाईँले के भन्नुभयो भने उहाँ आफै मिलेमतोमा संलग्न हुनुहुन्थ्यो।
होइन, किन कारवाही भएन? कारवाही गर्छु भने कारवाही किन गर्नु भएन? या त्यो सरकारले गरेन, उहाँ मन्त्री आफै हुनुहुन्थ्यो, वन मन्त्रालय अन्तर्गत पर्छ वन त। भनेको अर्थ मैले भनेको मोटामोटी रूपमा हो कि नेपालको वन विनाश गरेर सुकुम्बासी समस्या हल हुन्छ? यदि हुने भए यति हजारौँ हजार बिघाका जङ्गलहरू फाँडिए, खै सुकुम्बासी समस्या हल गरे?